युवा जोस त हामीलाई हल्का हल्का लगाइसक्यो साथीहरू होइन, युवा जोस हो।
हल्का होइन लगाइसक्यो त
पनि मैले जङ्गाइसकेँ युवा साथीलाई जति गाह्रो भयो नि युवा जोसमा ऊ आइसक्यो फर्ममा। बटबटे घाँटीभरि आश र टल्काउने चितवनको पोखरामा तल्पले।
त्यो ब्याग खोल्नै पर्थेन, किन खोलेको त नि? अटिरहेको थियो त बान अब त आफै बान।
यसले बान्ने भनेको बान तैँले त हो नि।
मैले कहाँ खोल भने मैले। गुड मर्निङ केटा हो, good morning, good morning from Jomsom बजार। अनि केटाहरू चाहिँ पुरै ढुस पारामा सुतिरहेछ। म चाहिँ फेरि 7 बजी उठेको 10 बजिसक्यो, मुस्ताङ जाने रे अहिलेसम्म उठ्यो होइन, पारा यस्तो छ केटाहरूको। ए दादाहरूको बाइक चाहिँ उहाँ छ होइन, जोमसोम बजार। अब तिनीहरू कतिखेर उठ्ने हो, म त अब लास्ट भोक लाग्छ हेर साथीहरू, ब्रेकफास्ट खान आइदिएको, कफी भनेछु। अब तिनीहरू उठ्ने, रेडी हुने, ब्याग प्याक गर्ने 11 बज्छ। कहिले मुक्तिनाथ पुग्ने, कहिले पूजा गर्ने, कहिले फर्किने, तल तल पोखरा पुग्ने भने आज राति हुन्छ जस्तो छ आज। हजुर हजुर यहाँभित्र राखिदिनु न, म आएँ। कफी आयो है केटा, कफी हान्छु। हनी पनि ल्याइदिनु न थोरै यसमा। यस्तै छ हेर साथीहरू, मेसिन कफी छैन, अब यही कफी हान्ने। त्यसपछि यो ठिक छ, यत्तिको भए पनि इनर्जी आउँछ। अब यो चाहिँ ओठ ल हेर त, अनि यस्तो हेल्दी कुरा खान्छ दादाले बिहान उठेर। दाइ पर्दैन यो चाहिँ ओट्स हनी हाल्न दाइ। टेस्टी छ, मिठो। अब यति खाएपछि इनर्जी आइहाल्यो। कुदा त्यसपछि त जहाँ कुदाए पनि। ल केटा अब सबैजना उठेपछि भेट्छु। ल केटा हो, कोल स्टार्ट भयो, स्टार्ट गरेर जोखेको बाइक हाम्रो इलेक्ट्रा पनि चिसो लाग्छ नि त, यो पनि भयो। दादाको बाइक त वान ट्याप स्टार्टै हो। अब हामी मुक्तिनाथतर्फ लाग्छौँ होला। स्टार्ट गऱ्यो, अब 2-3 मिनट यत्तिकै छोडिदिन्छौँ स्टार्ट गरेर, किनकि पावर दादाको प्र्याक्टिस हो। अब हामी बाटोमा भेट्नेछौँ। थाकै लाग्दो रहेछ यार यहाँ वारिपारी गर्दा नि।
स्यासै भयो है। अहिले म बाइक लिएर त्यहाँ स्किममा कि
डाइरेक्ट बाइक अब निस्किने बेला त्यहीँबाट झिक्ने हो, फ्याँ फ्याँ भएर हिँड्दै। ल केटा अहिले भेटौँ ल। ल केटा हामी चाहिँ रुमबाट निस्क्यो, अब हामी लाग्दैछौँ मुस्ताङतर्फ, ए मुक्तिनाथ। मुक्तिनाथ गएर अब के हुन्छ, नुहाउने भनेछ क्यारे। अब नुहाउन त अलिकति दादा असम्भवै छ, घाँटी फाँक छ दादाको, बिमारी छ। अब केटाहरू चाहिँ नुहाउँछु भनेको क्यारे, जोखेहरू अगाडि पुगिसक्यो। अब हाम्रो मेन सबैभन्दा बवाल बाटो सुरु हुने जोमसुमको हावा सर र पिच बाटो, अहिले एकछिन अफरोड आउँछ। अब हामी मुस्ताङतर्फ लाग्दैछौँ साथीहरू। अब दामी दामी भ्यू देखिने बाटो यहाँबाट स्टार्ट भयो हाम्रो। ल अहिलेको लागि बिदा लिन चाहन्छु साथीहरू, भाइ भेटेपछि हामी भेट्नेछौँ। केटा हो, यो चाहिँ कागबेनी हो। यहाँबाट तल गयो भने चाहिँ लोमन्थाङ, अनि माथि चाहिँ मुस्ताङ हाम्रो। अब हामी चाहिँ माथि जाँदैछौँ। अनि यो मुस्ताङको उतापट्टि चाहिँ फेरि तिलिचो बेस क्याम्प। हामी लोमन्थाङ जाने सोचिरहेको थियौँ, तर लोमन्थाङ अहिले सकिँदो रहेछ। अब हामी यहीँ मुक्तिनाथ जान्छौँ पूजासुजा हानेर, अनि त्यसपछि के हुन्छ होइन। अब यहाँ यसो टिकटक त हान्ने गऱ्यो, फेरि मुस्ताङ आएपछि केटाहरू ग्याङ ग्याङ मुस्ताङमा हान्छौँ होला। अब के के रेकर्ड गरेछौँ, सेभ गरेछौँ टिकटकमा, सब हान्नुपर्छ अहिले माथि गएर। अब बाटो चाहिँ यस्तो छ अलिकति, अब बाइक राम्रो छ भने तान्छ आनन्दले, गाँड छ भने त अब गाँडै हुन्छ तपाईँहरूको। ल हेर्नु भ्यू किन रोकेको? ल केटा हामी चाहिँ अब मुक्तिनाथ छिर्यौँ भन्दा नि हुन्छ। अब 2 किलोमिटर छ, त्यो चाहिँ झारकोट हो। अब स्याउबारीहरू हेर क्यारे, स्याउ त फलेको देख्दिनँ। अब हामी पुग्यौँ हामी मुक्तिनाथ लगभग। दादाहरूलाई चिल छ, ए मस्ती छ मस्ती, त्यही हो। अब हेर यहाँको अनि यस्तो मजाको ठाउँ, हल्का हल्का हिउँ काहीँ काहीँ परेछ, पानी जमेको ठाउँमा चाहिँ जम्या रहेछ, तर बाटो चाहिँ ठिक छ यार अहिले पहिलाको भन्दा। ल यो पानी पऱ्यो, यो पानीहरू आएको ठाउँमा चाहिँ पुरै जम्या रहेछ यसरी। ओहो।
मुक्तिनाथ 2 किलोमिटर रहेछ ठ्याक्कै। भनेको ठ्याक्कै दादाले फेरि भ्यू हेर न, आम्मामामामा, भ्यूको त कमी नै छैन। यति मजा, आम्मामामा। ल हेर त, यसरी बुलेट बाइकमा सरर आउन। बसहरू पनि आहा ल्याम ल्याम लगाएर त डरै छैन बसहरूलाई।
मेरो साथीहरूको बस हो। उहाँ मेरो साथीहरू छ।
ए हो,
अँ।
कर्म क्याफे एन्ड बार, यहाँ त कफी खान आउनुपर्छ जस्तो छ है कर्म क्याफे एन्ड बारमा चाहिँ।
बन्द रहेछ है, बन्द रहेछ ल।
उही ए बन्द छ, सेट।
हजुर।
ल साथीहरू, अब हामी मुक्तिनाथ पुगेपछि भेटौँ ल। अहिलेको लागि हल्का दादा बाइक चलाउँदै ल केटा, हामी चाहिँ अहिले मुस्ताङ। ओ लभली बाइक देखियो यार हन्डाको। ल भ्यूको कमी छैन है, भ्यूको कमी छैन, जहाँ हेरे पनि भ्यू है भ्यू। अनि हाम्रो नुहाउने साथी चाहिँ एक मात्र यहाँ भरिमा त नुहाउने हो ऱ्याक्स। ओहो, कोही नुहाउन्न, काली पनि नुहाउन्न होइन, वान एन्ड ओन्ली जोखे दोष। ल जाम, अब हामी मुक्तिनाथ के अरे टेम्पलतिर लाग्दैछौँ।
जानु पर्यो त्यहाँसम्म।
घोडै घोडा रहेछ यार। ओए त्यस्तो नभन्न भाइ, भ्लगमा भनिसक्यो, अब काट्न नि मिल्दैन फेरि, एडिटै हान्न आउन्न के काट्ने, त्यो पो टेन्सन हो त। एडिट हान्न आउन्न, अरू त सबै आउँछ, एडिट चाहिँ हान्न आउन्न के। नहो है साथी, जस्तो होइन, अब बेजत हुन्छ यार, त्यत्रो भनिसक्यो लाइन भ्लगमा।
ल्याएन क्या, त्यो बिर्सेँ कि मैले।
टाविल पर्दैन, मेरो यो कपडाले पुछ्न। ए म दिन्छु, दिन्छु हो, साँच्चै दिन्छु हो पुछ्नलाई, टाउको मात्रै पुछ्न दिन्छु कि एउटा भित्रको हुडी दिन्छु म तँलाई, हुन्न?
त्यो त दिनुहोस् न अहिले। भन्ने मात्रै हो। टाउको त दिनु चाहियो। अँ। अँ।
ल केटा अहिले माथि गएर भेटौँ ल। बुझ्यौ नि, सिधै चितवनबाट टक्क अनि स्टोरी हाल्ने खिचेर फेरि।
म गएर हेर्छु है त।
ओ आमा के हो यो? ए के गलबन्दी किने के हो यो?
मम्मीलाई
वाउ, यहाँ सो स्मार्ट यार, Good son, good good.
good boy, good son.
पूजा गरियो जे होस्, नुहाएन
नुहाएन, बिहान नुहाएको होटलमा।
ओए देखाइदियो त रेडीमा हाम्रो साथी।
म त ननुहाउने सक्दिनँ, गाह्रो भयो कि हिजो।
त्यही नुहाउनु पर्छ साँच्चै नै। अनि दारू चढ्यो होला धेरै, के हानेको रम? ठिक ठिक ठिक, अलिअलि हान्नुपर्छ।
कफी खान्छु कि? कफी खायो?
खाएन पूजा सुजा हान्नु, पूजा हानेर हामी फेरि बम मार्ली आउन सक्छौँ होला कि पछाडि फेरि कहाँ के गर्ने।
कहाँ यताबाट कता?
टक्क कुन साइडमा छ भने साथी? उ त्यहाँनिर लामो बस्ने ठाउँ छ होइन उताभित्र, त्यहाँनिर टाढीको।
ल म गएँ नि त भित्र, म कफी खान्छु है।
ल ल ओके, सुन न, अनि माथि गएर पासपोर्ट चाहिँ भन है, वाइफाईको एकछिन चलाउँ।
ल टेक ल ए ल ल ल ल
ल have a good day. कहाँ आज पोखरा हो सिधै?
खै हेरौँ के हुन्छ।
ल ल ल, कहाँ?
लाइब्रेरी जाने हो, लाइब्रेरी गएर भित्रले धान किन मैले।
वा यार टाइट। ल केटा मुस्ताङमा ग्याङ ग्याङ मुस्ताङमा केटाहरूलाई कुर्दै हामी यहाँ दुईजना वेटिङमा छौँ। खै कहाँ छ, तल के किन्दै थियो त्यहीँ गायब भयो यार यिनीहरू त यार, औडा रहेछ यार।
म त्यहाँ आइसकेँ।
केटा हामीले चाहिँ यो अब पूजाको लागि सामग्रीहरू किनिसकेँ, सामग्री त भन्छ नि होइन। अब हामी लाग्दैछौँ माथि मन्दिरतिर। अनि युवा जसले के भनिरहेछ, म बिमारी त छु हेर, नुहाउने आँट त छैन, त्यो नि युवा जसले नुहा नुहा त भन्छ, हान्दै हान्दै अहिले घुमिरहेको टाउको। मन्दिर नजिक नजिक आइसक्यो। युवा जोसमा त हान्नु त पर्ने हो, पहिलाको पालि पनि हानेकै हो, यो पालि पनि हान्नै पर्ने हो। दोस्ती त हान्छ मलाई थाहा छ, दोस्तीकै पछि पछि हान्नुपर्छ जस्तो छ साथीहरू। डिसिजन के हुन्छ अब यो?
हान्ने हो।
है मन्दिरमा आएपछि त हान्नै पर्छ हो के अरे। अब हेर भर्याङ चढ्ने बेला सास फुलिन्छ, बोल्न सक्दिनँ फेरि, दादा फेरि खत्रै हो, अहिले मात्र नाटक हानेको के, हिँड्न सक्दिनँ भनेर। 50वटा भर्याङ चढेको युवा जो सक्यो यार केटा हो।
होइन, सकेन।
आया 50वटा भर्याङमा युवा जो सक्यो यार दादाको जोस जोसमा। आया hello, what's your name? You are so sky. Why?
Sorry, not sky.
Sky shy. बुझ्नेले बुझिहाल्छ। आज दादाको भ्लग चाहिँ एकदमै पवित्र हुन्छ केटा हो है। यही खुसियालीमा दादाले यहाँ अब यहाँ आयो अब त दोष। यो नि यहाँ हातले समात नि त। दादा हल्का युवा जोसमा छ, दादाको आफ्नो स्टिकर त छैन, त्यही पनि दादाले प्याराडाइज मेरो अनि मसी पनि थियो यार, मसीको स्टिकर यहाँ टाल्छु है। के गर्नु, आफ्नो स्टिकर नभए पनि बाबाहरूको हल्का के भन्छ यसलाई प्रमोसन। के थाहा दादाले स्पोन्सर आउँछ कि, आयो भने त फेरि रिच हो नि। आया बाबा थाक्यो, खुलित भइसक्यो, आउन यार। यो चाहिँ कमेरोको कहाँ हान्छ ल। अब लास्ट एउटा मसी यो यहीँ टालिदिन्छु, सानो छ चिटिटो। ल हाम्रो भ्लगको चाहिँ स्टिकर छैन केटा हो, त्यही भएर अहिले उहाँहरूकै टाल्दै गएँ। अब म बोल्दिनँ, भ्लग बनाउँदा बनाउँदा हुँ भयो। अब म माथि गएर भेट्छु। Welcome to Muktinath temple. A gate कच पार्छ जस्तो यिनीहरूले यार, दुईजना कच पऱ्यो अघि नै। यताबाट चाहिँ यता अघि माथिबाट त्यो ठुलो बुद्ध भएको ठाउँमा जाने। वाह, हुन्छ लिग। उहाँले चाहिँ पानी भरेर लिएर जाने रे घर। दुइटा छ, लभली फर लभली अडियन्स। यस्तो छ। उहाँ रहेछ बुद्ध, देख्यो, देखाइदियो नि दादाले घरै बसी बसी। मुक्तिनाथ दर्शन पनि गर। धुपसुप के बाल्ने हो बालिहाल है। अनि एकछिन टाइम दिन्छु तिमीहरूलाई, गएर धुप अनि नरिवल पैसा चाहिँ टिकटकमा सेकाउन कि नत्र इसेवा गरिदियो। म आएको हो नि त, अनि तिमीहरूले दक्षिणा मलाई हालिदियो। सास फुल्यो, आइसक्यो अब मन्दिर केटा। हार नमान तिमीहरू पनि, म त मानेको छैन। एकचोटि घन्टी बजाइदिइहालौँ। ल साथीहरू, मुक्तिनाथ दर्शन हान। अब हामी पनि एकछिन यहाँ रेस्ट लिन्छौँ। ओ मस्त बसिरह त पानीमा, भनेपछि चिसो होइन जस्तो छ यार दोस्ती। के हो के हो, आँट आयो क्या, युवा जोस आउँछ जस्तो छ यार मलाई त अब यस्तो देखेपछि। कति बजे खोल्छ? ओ अनलाइन पनि उयो हुँदो रहेछ यार। म अनलाइन, ओइ अनलाइन तिमीहरूले दक्षिणा हालिदेऊ अनलाइन, यहाँ म देखाउँछु तिमीहरूलाई। ल पज गरेर दक्षिणा हालिदेऊ है दक्षिणा। अब हामी 10 मिनट के भन्छ यसलाई, ओ my God, त्यो धारा देख्ने बित्तिकै दादालाई हार्ट एट्याक आइसक्यो यार। ओ कहाँ गयो मेरो दोस्ती? दोस्ती कहाँ गयो यार? सँगै थियो त दोस्तीसँग। चिकन युवा जोस त हामीलाई हल्का हल्का लगाइसक्यो साथीहरू होइन? युवा जोस हो अलिकति अझै यहाँ दादा पनि कपडा खोल्दैछ।
हल्का होइन, लगाइसक्यो दोस्त।
युवा जोसले के भन्छ अब के गर्ने यार केटा हो, हान्नै पर्ने हुन्छ जस्तो छ यार। मा खुट्टा भुइँमा राख्न सकेन यार, जोसेर यार औडा भयो जस्तो छ यार केटा हो।
मुस्ताङ आएर तेरो
तर जोस हो युवा जोस।
मुस्ताङ आएर तेरो खुट्टा भुइँमा छैन होइन? तेरो खुट्टा भुइँमा छैन मुस्ताङ आएर।
युवा जोसले यार 108वटा धारा कटाएर फेरि यो दुइटा पनि कटाउनु पर्छ यार युवा जोसमा यार। अहिले चिसो भइसक्यो, युवा जोसमा अलिकति उफ्रिनु पर्छ जस्तो छ साथी।
बताउनु न क्या
के हामी युवा जोसले सक्छौँ त? ओए क्याप लगाएर गर्न पाउन्न हो र?
के मतलब भयो?
ए ल केटा हो, पनि मैले जङ्गाइसकेँ। युवा साथीलाई जति गाह्रो भयो नि युवा जोसमा ऊ आइसक्यो फर्ममा।
म हिजोदेखि नौनीमा थिएँ, मैले जङ्गाएको होइन, मैले जङ्गाएलाई।
यस युवा जोस फेरि कपडा लगाउनु एकछिन टाढो भयो, उसले खोल्ने जेलसम्म लगा ल।
म त लगाएकै।
युवा जोसमा मलाई मात्रै जोस आयो यार।
हेलो, मैले मेरो धेरै वर्ष अगाडिको साथी भेटेँ मुस्ताङमा।
ल भने ल त्यसले भ्लग हेर्ने कोही होइन फेरि। अहिले त फोटो खिच्नु पर्छ
ल केटा अङ्कल, ल अङ्कल छिटो ल। आछु आछु युवा दोस्त छिटो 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 भयो क्या। युवा दोस्त, ओए आछु, आछु युवा दोस्त।
भयो।
ए केही चिज होइन, पैसा झिक पैसा। ए
एकछिन न,
अङ्कल छिटो गर्नु।
टाउको नडुबाई हुँदैन है, जस्तो टाउको डुब्नु पर्यो,
पैसा सबै झिक्यो क्या,
टाउको डुब्नु पर्यो, त्यो भएन है।
टाउको दुख्यो भने।
ए राख्छु खै।
युवा जोस ल केटा हो, युवा जोसमा हामीले पूजा हानेर आए। पूजा हानेपछि चाहिँ कि 108 राउन्ड हान्नु पर्दो रहेछ यो मन्दिर, कि एक राउन्ड, अनि हामीले हाने एक राउन्ड। अब नरिवल फोड्ने चाहिँ यहाँ छ। अब मेरो युवाहरू जोसहरू साथीहरू चाहिँ भित्र छन् है। हामी पनि नुहायो केटा, नुहायो। देख्यो नि युवा जोस, दादाहरूको युवा जोस देख्यौ कस्तो छ युवा जोस? कहाँ गयो यार यिनीहरू यार?
फन्का कि
ओए काँधे ऊ आउँदैछ त्यो त।
उहाँ गइसक्यो अरे। नरिवल कहाँ फुटाले? त्यसो तर केटा यस्तो आइस जम्दो रहेछ यार पानी यो। तर म फुटाल, म खाइस फुटाल ल त, फुटाल, म भिडियो बनाउँछु, म फुटाल्छु। फुटाल युवा जोस एकै सर्टमा थुइक्क युवा जोस पापी युवा जोस
होइन फुटिसक्यो रस मलाई।
ल आफूमा छर्की अब। ल अब दादा युवा जोसलाई देखा यहाँ खाने होला होइन?
होइन नि, यो पानी छ भने चढाइदिन्छु कि अझ।
ए युवा जोस छिटो के, म त मेरो त लास्ट सानो रहेछ यार। चढाइदियो अलिकति यहीँ। ए युवा जोसले मलाई हो क्या मा भिट्टी फेरि अलिकति चढा न यहाँ।
छैन।
ए के हातमै छ, चढाएनस् के?
यो
युवा जोस
यस
हर हर महादेव। युवा जोस पनि अलिकति चढाउँछु। युवा जोसको त खस्यो नि त, भित्रमा छिटो छ यार युवा जोस। ए हेर्नु यहाँ दिदीलाई, युवा जोस हान्नु हान्नु युवा जोसमा
हान्नु हान्नु येल।
युवा जोस। युवा जोसको त यहीँ छिटो त यार युवा जोस। चढाम भनेको दोस्तीहरू यार, के भयो यार युवा जोसको त यार। ल युवा जोस, अब हामी अहिले एकछिनमा भेटौँला युवा जोस हाम्रो। ल केटा हाम्रो चाहिँ अब यहाँ फोटोसोटो खिच्यो, पूजासुजा हानियो है। अब भित्रको बनाउनु मिल्दैन क्या अरे, पैसा चाहिँ यहाँ थिएन, कोही यहाँ हेरेको कोही नै छैन यार यहाँ, यत्तिकै नि देखियो होइन यार कोही नै। पहिला त हुन्थ्यो त, उहाँ यहाँ रहेछ एउटा कोही, गएर फेरि झिक्नुपर्छ क्या। अब फोटोसोटो हान्यो, अब यसलाई गाह्रो भयो अरे, अब हामी तलतिर लाग्छौँ ल। यस्तो हुन्छ यहाँ हल्का बिट्टी केटाहरूको। ल केटा अब तलै भेटौँ ल।
ल केटा, अब जोस जोसमा दाजुभाइहरू नुहाइहाल्यो क्या अरे तिनजना।
मैले एकजना जोसेपछि सबजना जोसिन्छ कि युवा जोस यस्तै भन्ने।
युवा जोस एउटा जोस फेरि पछाडि पछाडि सबै जोसिहाल्छन्। त्यही हो, नाकमा चाहिँ हल्का हानेछ चिसोले, नत्र यता अरू त सब ठिक छ, तातो भयो अहिले झन्। अब हामी मन्दिरबाट निस्के, टक्क भ्यू हेर्दै अब सर बाइक चलाउन मजा आउँछ। जान छ भने त झ्याउ हो केटा, तर हामी जाने बेला पनि हामी मजा गर्दैनौँ त। जसलाई पनि फर्किने बेला झ्याउ लाग्छ, तर हामी फेरि फर्किने बेला हामीले फेरि अति हानेर गइदिन्छौँ कि फेरि।
रमाइलो गर्ने।
मुस्ताङ पनि आइयो ब्याक टु ब्याक। मुस्ताङ त घर जस्तो हो कि, अब हामी फेरि कहिले आउँछौँ थाहा नै हुन्न क्या हामीलाई। फेरि हामी जोसमा आइदिन्छौँ कि, आवेशमा आउँछौँ, बाइक स्टार्ट हान्छौँ, बाइक कन्डिसनमा हुनु पऱ्यो फेरि। त्यसपछि त पिटी वाउ भ्यू यार, टाइट मजा। अब यति पाप धुल्यो दादाको, के के पाप त खासै मैले गरेको थिएन, त्यही पनि धुलाइदिएँ। अब पाप नगरौँ होला होइन। अनि त्यसो अर्को कुरा के हो भने अब दादालाई के के रोग लाग्छ सबै सन्चो हुन्छ यो पानीले। त्यस्तो घाँटी साटी दुखेको थियो सबै सन्चो।
त्यो मासु चिज गर्नुपर्छ।
ऊ त्यो के लिएको यार, देखिस् उहाँ। हामी चाहिँ कागबेनीसम्म नजर गर्दै किनकि कागबेनीसम्म स्टार्टै नगरेको सिधा बाटो बाइक हुन्छ। त्यसपछि सर अब हाम्रो ब्यागहरू जोमसोममा छ केटा हो, त्यहाँबाट ब्याग स्याग लिन्छौँ अनि सिधै हामी टुवर्ड्स पोखरा, हेडिङ टुवर्ड्स। ओहो यो कर्ममा त खानुपर्ने हो। केटाहरू ग्याङ ग्याङ मुस्ताङ। क्या हावा चल्यो यार, मान्छे उडाउला यार, मान्छे त उडायो उडायो, बाइक पनि उडाउनु पऱ्यो, हावा चल्यो यार। अब हेर यहाँ होइन यहाँ भनेको भ्लगमा अहिले यसले रोक्यो होइन, अहिले आम्मा मान्छे उडाउला यार, बाइकै उडाउला जस्तो हावा चलेको। ल हेर यहाँ अब कति शान्ति छ होइन। अब हेर्दै तल उहाँ तल यस्तो हावा चल्छ। यार बाटो भनेको सबको भ्यू। आम्मामा यता के भयो, भिडियो बनाउनु ल। ओभर हावा चल्यो है अहिले त यहाँ चलेन यार, मान्छे हाल्नलाई चाहियो। बजारमा 12 बजे हावा सर र यस्तो यस्तो गर्दै त हावा चलेको होइन। यही हो जुमसुमे बजार, 12 बजे हावा सर त यहाँ हुन्छ, यही पुलमा हो केटा। होइन कस्तो हावा चल्यो, लभली हावा। ल ए यहाँ बिचमा त औडा हुँदो रहेछ यार। ल माथिको फेरि फ्यास्स भयो यार केटा हो। ज्याकेट खोल्न खोल्न एकचोटि खोल्न, कतिको हावा लाग्यो त्यहाँ धकल्यो यार मलाई त। ल हामी अब जुमसुमतिर केटा हो। ल
अनि मस्त भुटेर बनाइदिनु है, मिठो है।
ल केटा हामी चाहिँ दर्शन गरेर आएँ। यो जोखेले चाहिँ के गरेछ भने ऊ यहाँनिर साइडमा राखेछ होइन, यो के अरे हामीले पूजा गरेको प्रसाद झराएछ कहाँ हो बाटोमा। अब कहाँ हो कहाँ हो कहाँ गयो खोज्न नि खै।
बाइक लिएर गयो क्या, अब भेटाउँछ कि न यार, यत्रो मिहिनेत गरेर पूजा गरेको माथि गएर अब घर लिएर जाऊँ भन्ने कुरा हो। अहिले चाहिँ हामी जोमसोमको हिमालयन जावामा सिङ्गल सर्ट अमेरिकानो युवा जोस जोसिनु पऱ्यो नि कफी खाएर, अनि बल्ल पो पोखरासम्म जोस आउँछ त बाइक चलाउने। बाइक हालेर अब यहाँ मिठो कफी खाइन्छ केटा। राइट। काठमाडौँ युवा जोसहरूले त खान्नन् होला, युवा जोसहरू कहाँ छ? स्याटिसमा बसिरहेको ब्याग पाएँ कि नै। ओ मुस्ताङमा मलाई सुगरहरू केही पर्दैन, यत्तिकै दिँदा पनि हुन्छ, माथि लाउनु पर्छ। बल्ल इनर्जी आयो ल। पाएन भनेपछि
कुन चाहिँले उठायो होला क्या त्यो बाटोमा त्यो पसलले झरेको त थाहा हुनुपर्ने हो त अनि।
झन्डै माला चाहिँ लागेछ यार।
के कसो ब्याग नबालिकन पसेको।
अब ब्याग बाँध्न के गर्ने, अब जाने। अब हामीले दर्शन गरियो। यसले यार यसको ज्याकेट फाँक भयो केटा हो। अलिअलि छिटो।
उसको बाइकले फालेको मोबिल हो क्या झर्के।
कसको? मेरो बाइकले? मेरो बाइकमा कहाँ मोबिल हालेछु भनेको दादा, कस्तो कसरी मुस्ताङ हेरेर ल केटा हो।
पछाडि पछाडि हेरेर फाल्यो होला कि।
त्यसै ए भगवान्, कस्तो कुरा गरेको त, मेरो अगाडि अगाडि थिइस् यार।
अघि त्यो भिडियो बनाउनु बेला
दादाको हेर न यहाँ ब्रेक यस्तो लाग्यो होइन, हेर है पुरै यो छुन्छ क्या, पुरै क्लच हानेको जस्तो क्या अगाडिको ब्रेक त। यस्तो बाइकमा पनि दादा मुस्ताङ कहाँ ग्याङ ग्याङ मुस्ताङमा। अब हामी यहाँ ब्याग प्याक हान्छौँ, हाम्रो ब्यागहरू यहीँ छ होइन। अब ब्याग प्याक हानेर हामी सिधै अब खाना खाने ठाउँ हिजो जहाँ खाएको त्यहीँ खाने। त्यो फाँक भयो, त्यसलाई फाँक हाने। ल केटा हो, अब हामी हिँड्ने बेला भेटौँला। ऊ दोस्त दोस्त, अब घरमा त मुस्ताङ गएको भने कसरी पत्याउँथ्यो भ्लग देखाएर भिडियो सिडियो घरको
जोखे पागल।
सबले त्यसकोमा राखेको फेरि त्यसले मलाई यहाँ राखौँ, साइड बाइकमा राखौँ राखौँ।
मैले राखेको नभने तिमीहरूले त्यो झोलामा राखेको भन्।
त्यो सबको प्रसादी त्यसमै थियो।
अँ तिनजनाकै खुली।
ओ खाना खाएर पूजा गरेपछि त होस् भगवान्ले सुन्दर रहेछ, बुझ्यो नि।
मेरो पो हरायो ल, मैले त खाना होइन उयो कफी सफी ओट्सहरू, अनि यिनीहरू त खाँदैन नि त, यिनीहरू त केही पनि। अनि यिनीहरूको
यस्तो भयो नि त।
जानिस् जानिस् तैँले पनि जानिस्, वा काले वा। हट। रोक रोक।
ब्याग बाँध्नलाई दुईजनाको वार पर्दैछ यहाँ।
फन्का न अझै।
बिमारी भएको मान्छे त के नगर्नु भयो, छोड्दे।
देखि साला जोखे।
को बिरामी भएको मान्छे?
यो बाइक पनि छ, बाइक पनि चलाइदियो भन्छ यसले अहिले जोकेलाई।
अलवेज बिरामी। चल जोखे।
दुइटै बाइक चलाएर घर जा भाइ। उहाँ पुगेर आइस् त झलिङ्गो फुलमा।
तेरो पनि रिजर्भ लाग्यो बाइक।
मेरो पनि लाग्यो रे त्यसै।
अँ हो।
ऐ कसरी यार।
ल
ल
त्यो लुज भएछ कि जोखे, त्यो भर्खर रातो तैँले लगाएको।
को हुन्?
ल ल केटा अहिले भेटौँ ल हामी यहाँ ब्यागस्याग बाँधेर। केटा अब युवा जोसहरू जोसिसक्यो, अब त्यसले बाइक धकेल्न सकेन, अब त्यसले फेरि एकजनालाई झर भन्छ स्योर। ल अब हामी चाहिँ जोमसोमबाट थिएँ होइन, जोमसोमबाट अब हामी हिजो जहाँ खाना खाएको थिएँ त्योभन्दा हल्का माथि के थियो नाम खै, तिमीहरूले पज गरेर हेर न है। अब हामी चाहिँ लाग्यौँ उतै, ब्याग प्याक भइसक्यो, केटाहरू जोसमा छन्। अब हामी कहीँ रोकिन्न होला। आज हाम्रो डेस्टिनेसन चाहिँ पोखरा छ। हामी जसरी हो भने पोखरा राति हुन्छ कि के हुन्छ, एनी how Pokhara पुगाउमा छौँ।
पुग्नै पर्यो बहिनी, भोलि घर पुग्नै पर्यो।
बहिनीलाई भोलि फेरि फ्लाइट पनि क्याच हान्नु पऱ्यो। हामी त बाइकमा चिसो आनन्दले जाउँला, बहिनीलाई त अब फ्लाइटमा चढाएर काठमाडौँ। ल केटा अहिलेको लागि पिस।
ल केटा हो, हाम्रो अब खाना खाने ठाउँ हिजोकै यहीँ हो।
सन्चो भयो तँलाई?
सन्चो भयो?
धेरै बेटर भएको छ माथि भन्दा चाहिँ।
अब्बा ल ल ल, खाना खाम खाना खाम आमा। ल केटा हो, हाम्रो चाहिँ यहाँनिर ब्रेक भयो, हामी खाना खाएर निस्किसकेन। बाटो त कुरै नगरौँ, औडा औडा। अब यहाँ भ्यू देखाउँछु म एकछिन सर होइन। अब यहाँबाट हामी सिधै पोखरा, यस्तो चिसो भयो कि हात होइन, औँलाको कुरै छोडिदेऊ। अब सिधै पोखराको बजारतिर कता पुग्छ अब बेनी सेनी कहाँ देखाउँछु मलाई पनि थाहा छैन, तर देखाउँछु म देखाउँछु।
त्यो त फेरि सर्कुमाको सर्कै बाटै
ल केटा हो, बेनी पुग्यो। अब यहाँ पेट्रोल सेट्रोल हालेर सिधै पोखरा बेनीको बजार जनता। कहाँ गयो त्यो? उतै छ न। ल केटा हो, हामी बेनीबाट लाग्यो पेट्रोल सेट्रोल हालेर। अब बाटो यस्तै छ हेर, पिच कहिले अफरोड, अफरोड पनि पिचवाला। अब त त्यस्तो मुस्ताङको जस्तो अफरोड होइन। अब हामी बागलुङ पुग्छौँ, बागलुङ पछि कुस्मा, कुस्मा पछि खै कहाँ हो, त्यसपछि पोखरा। साथीहरू चाहिँ अगाडि अगाडि बसिरहेको छ। यसो तिमीहरूलाई इन्फर्मेसन दिन आएको दादा राइट चाहिँ सेफ हानिरहेको छ, त्यस्तो केही गाह्रो साह्रो छैन। बिचमा एकचोटि अफरोडमा हामीले फेरि खतरा युवा जोस देखाएको थिएँ, त्यहाँ फेरि भिडियो गर्न मिल्थेन के, क्यामेरा एङ्कल हल्लिन्थ्यो। युवा जोसहरू दुईजना अगाडि छन्,
मान्छेको भित्रमा औँली हल्लिरहेको थियो के अरे।
हल्लेर पेट सेट खाएको सब हल्लिसक्यो। केटाहरू अगाडि अगाडि दुईजना युवा जोसहरू फेरि आयो। यो अफरोडको पिच हो फेरि, यो अफरोड भन्दैन फेरि, यसलाई पिचै भन्छ हामीले फेरि, त्यस्तोलाई अफरोड मान्दैन हामी, यसलाई पिच हो हाम्रो लागि यो। ल केटा अब डाइरेक्ट पोखरै गएर भेटौँला यार, बिचमा के हुन्छ के हुन्छ, डाइरेक्ट पोखरा है ल।
ल है त ऊ।
खोइ खाना नखाने बेलुका के
होइन
खाने
खाने के त्यो राजु
म खाना नखा त चाहिँ नखा, तर दामी सुप खाने ठाउँ लिएर जान्छु।
को यस्तो
खाना कति खाने
आम्मा, को यस्तो बान्ने साथी?
सुप खाने ठाउँ लिएर जान्छु त नि।
तिमी नै हो।
ए त हो, तर सबको ब्याग यसरी नै भएर आएको थियो माथिबाट आउने।
मैले बाने होइन
अय्या अब त खाना डाइरेक्ट किन?
खाना नगरे बेलुका अरू केही खाम्ला आज।
पोर्कको अचार चाहिँ लिएर जाने।
ल ल जहाँ भयो भने जाऊँ न, त्यहीँ खाना पाएँ त्यहीँ खाइदिन्छु।
होइन खाना त नखाने आज त।
अँ त नि त्यहाँ खाना पाएँ भने खान्छु, नत्र त्यही क्याचुङ कुचुङ खाम लागे।
गाजर कुटुङ खाने सबैजना। चिया तल खाने भनेको होइन चिया त
अँ चिया भन्न, चिया खाइदिउँ, यहीँ खाइदिउँ अब। ए यो म त यो ब्याग बान्नलाई हो के।
तल खाने क्या हल्का तल।
ल अब राम्रोसँग बाँध्न साथी।
म त बान्दिनँ, म मिलाएको खोल्दै मात्रै हो।
ए त्यो ब्याग खोल्नै पर्थेन, किन खोलेको त नि?
किस
अब अँ त
अटिरहेको थियो त त्यस्तो।
यसले हो बान्ने भनेको बान।
बान अब त आफै बान।
को मैले कहाँ खोल भने, मैले त ब्याग बाङ्गो भयो
तैँले त
आफै खिच्दै अब यसले बान्छ।
चिया खाने ठाउँमा
ले ले ले
केत्रा खिच्दै भन्छ, अहिले बाँध्दैन म ब्याग। किन खोलेको?
म त छोडिदिएँ, मिल्थेन।
त्यो त यसरी साइड गरे नि मिल्थ्यो त। ए मिल्थेन।
मिल्छ त्यो बान्थ्यो।
बान
अब यहाँ कच पऱ्यो, अब कसले बाँध्ने बाँध्ने है, कसको ब्याग हो त्यसले बाँध्ने।
बान
कच पऱ्यो यार।
चिया दाइ चिया
आइज आइज बाँध्छु ल, आइज आइज यहाँ आइज, भिडियो गर
ओ काले भिडियो गर्दै
पप छ कि छैन? बहिनी यहाँ भिडियो गरिदेऊ त।
त गर न।
पप खोजेर आउँछ क्या हामी। फाल्दै त्यो दुध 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 दुध। अँ ल बानम बानम बानम।
समात्न त आइज।
अब राम्रोसँग खोल्ने मान्छेहरू किन खोलेको जानी
त्यसरी होइन,
अब यसरी मान्छेहरू खोलेर यहीँ हो पोखरा
पल्टेर? अहिले जसरी बान्छ त्यसरी नै बान।
कहाँ पुग्छ त?
अघि मैले कसरी बानेको थिएँ? ओ रि रि यहाँ हो, यो यहाँ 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 नटमा हो, त्यो नटमा
नट त निस्किन्छ कान्छा जोल्टिङमा।
निस्किन छोड न। त रनमतीको छोरो त पाएको नभने
ल म त छोडिदिएँ। ल ल ल ल
चुप लाएर यहाँ दादाले बाँधेको हेर, बुझिस्? के गर्ने रे दादाले? दादाले के गर्छ, तिमी के गर्ने रे?
जामिन पप खोजेर आऊँ तल म
कत्रो कत्रो हो यो, छिर्दैन त ला।
लास्टमा मै आउनु पर्ने भयो क्या अब।
त्यो नगर्के लाले त्यसरी
ले त ले ल बाल खै त दे तिमीहरू नि
तेरो टाउको यो पुगेन के, यति एक्सपर्ट हो के दोस्त। अब कहीँ यो छालिदिएर यहीँ हाल्दे। ल भयो, ल भयो,
जान्छ क्या त्यो ब्याग?
जान्न जान्न ल जान्न ल, रेडी रेडी हामी भयो ल।
साँच्ची हो नि?
जामिन पप खोजेर
पोखरासम्म मात्र जा।
किन पप खोज्ने होला?
चियासँग पफ र हामी तिनजना गफ
पप धुजा धुजा बनाएर उडाउन।
जा, दुईजना जा पफ खोज, तिनजना भाइ पफसँग गफ हानौँ ल। आज हामी तिनजना सँगै सुत्नुपर्छ अब, जा दुई तिनवटा खाट भयो भने नाटक न।
के खाने हो त?
ल ऊ को लन्डुसले बाँधेको यार यो ब्यागमा किया,
त लन्डुसले मानेको हेर यो
त मोबाइल तिमीहरू
यो ब्यागै त्यस्तै हो क्या दोस्त।
यो समाचार आऊ।
फेरि हामी आउँदा आउँदा बाटोमा अय्या झन्डै के भएको थियो साइड लाइट।
साइड नि भाँच्दियो।
ओ my God, चिमा एउटा दुईटा चिमा
राख त।
बान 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 ल राम्रोसँग केटा।
ए माथि राख, माथि राख।
अँ ए जोखे लौडु जहिले ब्याग कसरी कसरी बाँध्छ अनि
माथि राख, माथि
मैले बाने होइन नि कान्छ, मेरो बाइक हो र मैले बान्नुलाई।
तैँले त हो नि।
माथि नै राख्छ के माथि।
पोखरा कति किलोमिटर छ अरे? 40।
यहाँबाट
फेरि यो तल तल खस्छ क्या अहिले
भन्छ।
निकाल, यहाँबाट, त्यहाँबाट त्यहाँबाट।
ब्यागले जिन्दगी जाने भयो यार हाम्रो।
ए राख्न अघि मैले यहाँबाट बनाएँ के।
एउटा यस्तो छ है।
यता
ए लाइट पनि देखाउनु पर्ने हो।
कहाँ हुन्न, लुज हुन्छ
गिरा दे अपना पल्लु।
ल
बाइक चाहिँ यस्तो धुस्ना भयो।
लन्डु नामहरू के के बान्छ बान्छ।
जोखे हो के बान्ने,
हो भिडियोमा छ त कसले बाने,
अर्को जाऊ जाऊ।
अब त झर्दैन नि होइन?
यहीँबाट गर्ला काले।
ओ कहाँमा हालेको? ए ठिक छ ठिक छ। अब चाहिँ अह
अब त जसले आएर त्यो के गर्न सक्दैन।
अब 10 चोटि मुस्ताङ गएर आयो नि त झर्दैन अब।
हेरौँला फेरि बाटोमा खुलित्तै हुन्छ।
आउँदा होला तेरो ब्यागले चेता थियो जाने बेला। तेरो त अनि ब्याग त पुरै साइड ब्याग भयो त दोस्त, बाँधेको त यहाँ थियो, ब्याग त यता साइडमा आयो नि त अनि। ल ए लाइट होइन कि भ्लग भन्न, लाइट होइन यो भ्लग हो।
के गर्न यार,
ओ म्याच ओए रनमा चाहिँ झन्डै के गर्न खान।
बाइक रेस गर्नुपर्छ गर्न लास्टै।
ल केटा अब चाहिँ झर्दैन ब्याग हाम्रो, स्योर हो होइन। ल अब हामी चाहिँ डाइरेक्ट अब कहाँनिर भेट्छौँ भेट्छौँ। ल अहिलेको लागि चाहिँ यति भन्दै हामी बिदाइ लिन चाहन्छ। ल कोच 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 ल रेडी रेडी ल फुल बुम बाम। ऊ ल केटा हो पोखरा पुग्यो हामी होइन। पोखरामा चाहिँ खल्टीभरि नोट छन कटकटे, प्लग इन the प्लक्सहरू बटबटे, घाँटीभरि आशा र टल्पने चितवनको पोखरामा तलपले। अब साथीहरू यहीँ छ, पोखरा पुग्यो, गाँडगुले चाकीगुले ढाड यस्तै चक्काभरि छ। यो अहिले चाहिँ हामी कहाँ भने अब हामी 0 किलोमिटर पुग्न लाग्यो, त्यही हो होइन। अब पोखराको हामी लेफ्ट साइडको चलपल देखाउनेछौँ हलनचोक पछि। अहिलेको लागि हजुरहरूलाई बिदा लिन चाहन्छु। चलपल एरिया हलनचोक भनेर भन्छ न, अब हामीलाई थाहा छैन, हामी चितवनको हामी आइपुगेँ। अब जाने कहाँ हो यिनीहरूले खै के भन्छ अब हलनचोक चट्ट लाएर।
यो अम्ब्रेला स्ट्रिट अस्ति भर्खर घुम्यो है हामी।
भर्खरै अस्ति भर्खरै आएको, फेरि पोखरा दादाहरूको यस्तै छ हेर।
अब पोर्क सेकुवा लिने होला त्यहाँबाट, सेकुवा पोर्कको सेकुवा लिएर जाने भने त।
कहाँ? ए पोहोरको अचार, अचार होइन पहिला कहाँ हुन्छ अब हाम्रो व्यवस्थापन आज कहाँ हुन्छ त्यसो हामी रिसर्च।
दुईजना जिस्केको हेर्नु त्यहाँ।
तिनीहरू दुईजना अब कहाँ गएर ठोकिए ठोकिए, अब त कहीँ ठोकिन्न हामी। यस्तो छ तिनीहरूको बस्ने कहाँ हो साथीहरू? ओ कहाँ हिँडेको? ए हलको यहीँ बस्नु भयो। ल अब हामी चाहिँ हलतर्फ लाग्दैछौँ, होटेल हल। अब भ्लग बनाउँदै जानुपर्छ जस्तो छ, भित्र हल्का डिस्काउन्ट पाउँछ कि। ओ ग्यास्ट्रिक त अस्ति हान्यो हो, यही हो। कति हो यो? स्ट्रिट नम्बर 16 होटेल हल्क। ओइ कता हो? यता होइन, सरी। ल साथीहरू यस्तै छ, हामी चाहिँ होटेल हल्कमा आएको अरे पोखराबाट डाइरेक्ट। होइन के हो यस्तो गाँडगुलित छ त यार हलको पछि कहाँबाट देखिन्छ हेर है आफै। के छ अनि साथी, कति घन्टामा ल्यायो त साथीले?
4 घन्टा लास्टै कुदायो त।
4 घन्टा त खाना खाने ठाउँबाट टोटलमा कति घन्टा लाग्यो हामीलाई?
जसै 4 बजी हिँड्यो क्या हामी, 5 घन्टा लाग्यो जोमसोमबाट।
मोटरु चलायो होइन?
मजा आयो होइन, मस्ती राइट।
तेरो टाउको मस्ती धुलै धुलो खायो नि यो कालोले गर्दा।
मैले कति खाएँ होला झन् तिमीहरू दुइटाको पछाडि कति खाएँ होला त मैले धुलो। ल अब हाम्रो यहाँ कहाँ हो खानेकुरा व्यवस्था गर्ने हो, गरौँ त। उयो जा त फ्रेस हो है।
त जानु पहिला।
को साँच्चै?
त
ल केटा फ्रेस भएर भेट्छु है। पोखरा घुम्न कस्तो लागिरहेको छ स्ट्रिटमा?
गर्मी भइरहेको।
गर्मी भयो?
अँ
खल्ती पसिनै आयो क्या साथीलाई त। गर्मी पो भयो भन्छ त यार।
छुट्टी दिन पाएन त अनि।
पाएँ पाएँ। अब त हामीले अपवित्र मान्छेहरूसँग हिँड्ने नै होइन चितवन गएपछि, बुझिस्?
अह
अलिकति साइडमा राख्ने अपवित्र मान्छे, हामी एकदम पवित्र भइसक्यो नि त।
त्यो कोभिडको जस्तो कति कति मिटर डिस्टेन्स राख्नुपर्छ भन्छ नि त्यसरी
पुरै डिस्टेन्स मेन्टेन हानेर बल्ल हिँड्नुपर्छ साथी। अहिले चाहिँ हामी पोखराको स्ट्रिटमा 31% अफ छ त।
तानले तानले
31% अफ भयो भने के गर्नु, दाम त त्यही हो। ल यस्तो छ है हाम्रो अलिकति पोखरा देखाउनै मन लाग्दैन कि पोखरा आएपछि त फेरि। ल केटा अहिले भेटौँ ल। ल हाम्रो चाहिँ अब खानपिनहरू यहीँ हुन्छ। अब फेरि क्याटवाकमा होइन है, क्याटवाक त क्याटवाकको होला यो, तर क्याटवाकमा होइन यो। खै के यहीँ के झिलिमिली साथीभाइहरू आएर बसिसकिन्।
नरिवल खान्छु घाँटी
नरिवल उयो फेरि लाएर उयो होला नि मलाई फेरि के अरे त्यो जन के अरे।
रन भनेको डन।
ल यस्तो छ माहौल। ए हिटर रहेछ नि त। ल लभली लभली प्लेस। अब यहाँको फुड कस्तो छ भनेर हामी खाएर बताउने छौँ। यत्तिकै हिटर चाहिँ हुनुपर्छ है। अनि म तिनजना त्यही बसौँ न त,
ल
म बिचमा बस्छु। सुत्ने बेला नि फेरि बिचमा सुत है त, सुत्ने। ल अब हामी यहाँ मेनु
टोइलेटमा सुत त्यसो भए त।
तिनजना सुत्ने आज नि, जहाँ पनि तिनजना सुत्ने। लगडा यो अनि यो फिस तावा।
अनि घुम्न त पोखरामा मलाई के भन्दा होला? नआइज।
घर गएर सुत,
भगवान्।
घर गएर नसुतेर पोखराको माथि होला होइन डाँडामा। अनि भाइ
नआइज छोडिदियो। बाह्रै हो, बाह्रै।
फिस तावा हानिस् खै। राइस त मिठो छ।
मिठो हुन्छ नि यस्तो त।
ल अब चाहिँ ट्राई हाम्रो हट विङ्स हो। अहिलेको यो फ्राई राइस यो पास भयो, माछा तावा, त्यो फिस तावा। अब हट विङ्सको पालि।
कहाँ हो यस्तो हल्ला?
खानेकुरा चाहिँ मिठो रहेछ।
म यहीँ हो, खाँदै हो। क्याटवाक क्याटवाक मसँग।
ठिक छ ठिक छ, खानेकुराहरू पास आएको। के हो नाम?
ए
Open house the lake yard garden.
कतिखेर निस्किने तिमीहरू? ल ल
आउँदै भन्नु
जग्गा मिठो।
कल गर्छु म खाएर।
आहा
एक
म चुपाइरहेको यिनीहरूलाई के गर्नु खदा।
ल लभली। ल ल ल एस्टेटको बोयहरू रेडी रेडी, क्यामेरा रेडी।
गायो हालिदिन्छु।
के भ्लग बनाउनु नहुने?
सब ल्याइदिउँ।
हान्दे हान्दे गायबै हान्दे पुरै लैजा न लैजा, त्यो छोडिदे। खै दे त 17 छोडिदे अनि लैजा। ल छिटो एस्टेट बोयले अर्को एउटा रेडी भइसक्यो, हानिदिउँ।
के हो यो?
यो
अरे एकछिन रोक।
एस्थेटिक हुन दिएन यार। भयो एस्थेटिक।
ए मलाई जस्तो सुकै हुन्छ कि।
ओइ ला सब लोड खस्यो यार। आजा आजा लोड सब यहाँ रहेछ क्या टुप्पोमा, सब तल तल झऱ्यो। के पिज्जा हो यो दोस्त? कस्तो ठिक छ? पास नो पास? त्यसले त नो पास भन्छ त फेरि।
ठिकै छ।
ठिकै हो।
अब के खाउन बाँकी?
सक्यो,
सक्छु।
अँ
अब लाग्ने हामी।
म त रोल खान्छु अब, चिकन रोल खान्छु।
जुसै पुग्यो मलाई त।
चप्सी आउनै बाँकी छ।
ए अमेरिकन चप्सी।
पिज्जा त मन्च टाइम के हो कि हजुर?
मनोज टाइमको त बबाल
उयो ल्याइदिनु न, त्यो के भन्छ माछा,
टपिङ्स।
ओरिगानो चिली फ्लेक्स।
यस,
अँ ओरिगानो भन्दैन र, झन् हरियो भनिदिएको क्या।
हरियो रातो।
ल केटा, आजको भ्लग चाहिँ फन पार्क है, फन पार्क त पछाडि हो।
छिरेर जाऊँ भनेको ट्याक्सीमा म सक्छु त्यो बोक्दा।
ए होइन र, के हो, अगाडि रहेछ।
जो पो बोक्छ।
ल केटा, आज होइन त्यहाँ खाएको चाहिँ के थियो नाम चाहिँ मैले भुलेँ, ठाउँ त तपाईँलाई देखिसक्यो।
ए बोक्न यार।
अब मिठै थियो होइन, त्यहाँको खानेकुराहरू ठिकै थियो, एभरेजै छ। अब हामी अब लेक साइड घुम्दै हो क्या अरे, अब रुमतिर चकाप।
चढ्यो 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 त।
लास्ट निन्द्रा लो चलाएर आयो नि त हामीले बाइक।
बाबा मस्त बसेर।
यिनीहरू दुईजनाको के बिट्टी भइरहेको यता, यिनीहरू दुइटा चाहिँ कच जहिले कच परिरहेको हुन्छ दुईजनाको, लभर बोयहरू। बोकेर लैदियो नि त यसलाई, जहाँ अब साथीलाई बोक्न पनि सक्दैनस्। ल केटा, आजको लागि त यति भन्दै अब होइन यहाँबाट पनि चकाप हुन्छु।
कहिले
लाइक सब्सक्राइब के गर्न मन छ गरिदेऊ है, गरिदेऊ गरिदेऊ, लाइक गरिदेऊ, सेयर हानिदेऊ, सब्सक्राइब हानिदेऊ, साथीहरूलाई पठाऊ, सब्सक्राइब गर्न लगाऊ, जबरजस्ती गर्न लगाऊ, हेर्न लगाऊ भन्दै अब
जबरजस्ती त गर्नुहुन्न दोस्त, जबरजस्ती गर्नुहुन्न।
सब्सक्राइब
सब्सक्राइब त पायो।
अरू त कसले जबरजस्ती गर्छ। ल आजको लागि यति भन्दै गुड नाइट।